नमस्कार। सदाको जस्तै आज पनि म हजुरहरूको सामु अर्को प्रेरणादायी सन्देश लिएर आएको छु र बोल्दैछु म सन्तोष भण्डारी। हजुरहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै आउनुहोस् मित्रहरू, बाँकी प्रसङ्गतर्फ लागौँ। एउटा प्रसङ्ग जोडिहालौँ। नेपाली समाजमा गन्धर्वहरूलाई गाइने पनि भन्ने गरिन्छ, किनभने उनीहरूको पुर्ख्यौली पेसा नै सारङ्गी रेटेर गीत गाउनु हो। अहिले त धेरैले आफ्नो पेसा छोडे, तर पहिले पहिले यो पेसा पुस्तान्तरण हुने गर्थ्यो। अर्थात् गीत गाउने पेसा हजुरबाउबाट बाउले, बाउबाट छोराले सिक्ने गर्थे। कुनै गाउँमा एक गन्धर्व बस्ने गर्थ्यो। उसले गाना बजाना गरेर आफ्नो परिवार पाल्ने गरेको थियो। उसको एउटा छोरा थियो। उसले चाहन्थ्यो कि आफ्नो छोरा ठूलो मान्छे बनोस्। त्यसैले विदेशीको सहयोग र आफ्नै पनि पहलमा उसले छोरालाई सहरमा राखेर पढायो। छोरोले होस्टल बसेर बोर्डिङ स्कुलमा पढ्न सुरु गर्यो। बाबुले गाउँमा दुःख गरेर गीत बजाएर आफू सक्दो खर्च भर्न थाल्यो। छोराले धेरै पढ्यो, जान्ने सुन्ने भयो, तर उसँग व्यापारिक ज्ञान चाहिँ भएन। आफ्ना बाबा आमा पुर्खा उसलाई कसैको मतलब थिएन। विदेशीले उसलाई पढाउन त पढाइदिए, तर ऊ आफैले त्यति धेरै दिलचस्पी नदेखाएको हुनाले उसले आफ्नो पढाइ सकेपछि कतै पनि भने जस्तो काम पाउन सकेन। सुरुमा त विदेशी सहयोग आउँथ्यो, जीवन सहजै चलेको थियो, तर जिन्दगीको रथ आफै चलाउनु पर्ने भयो। तब उसलाई गाह्रो पर्न थाल्यो। मित्रहरू, एक दिन ऊ सहरमा बाँच्नै नसक्ने स्थिति भएपछि गाउँमा फर्कियो। गाउँमा उसका बाबा आमा मरिसकेका थिए। गाउँमा कोही पनि थिएनन्। उसले आफू जन्मेको घरको बन्द तालचा खोल्यो। धेरै दिनदेखि बन्द भएको हुनाले घरभित्र माकुराले जालो लगाएको थियो, कसिङ्गर थुप्रिएको थियो। ऊ घरभित्र पस्यो। उसले यताउता बाबुले कुनै सुनचाँदी अथवा बहुमूल्य सामान राखेका छन् कि भनेर खोज्यो। उसले पुरानो बाकस खोल्यो। उसले आफूले सोचेको जस्तो कुनै बहुमूल्य सामान भेटाउन सकेन। उसले घरभित्रबाट अनेक कसिङ्गर, च्यातिएका लत्ता कपडा सामानहरू र खिया लागेका भाँडाकुँडाहरू जम्मा गरेर कवाडीलाई बेच्न थाल्यो। ठिक त्यसै बेला एक सङ्गीतकार पनि त्यही बाटो हुँदै कतै जाँदै थियो। सङ्गीतकारले देख्यो कि कबाडीको मूल्यमा एउटा बहुमूल्य सारङ्गी पनि तिनै सामानसँगै बेच्न लागि रहेछ। कबाडीवालाको हातबाट सङ्गीतकारले त्यो सारङ्गी आफ्नो हातमा लियो। उसले देख्यो कि सारङ्गीका कुनै तारहरू लत्रिएका थिए, कुनै तारहरू धेरै कसिएका थिए। सङ्गीतकार टुक्रुक्क भुइँमा बस्यो। सारङ्गीमा लागेको धुलो पुछपाछ गर्यो, लत्रिएका तारलाई कस्यो, कसिएका तारलाई अलि खुकुलो पार्यो र त्यसमा सङ्गीत भर्न सुरु गर्यो। उसले सारङ्गीबाट यति मिठो धुन निकाल्यो कि त्यहाँ एकैछिनमा सारा गाउँलेहरू जम्मा भए। एकैछिनमा सारङ्गी वादकको अगाडि स्वतस्फूर्त पैसाको रास थुप्रिन थाल्यो। अघि कबाडीको मोलमा आफ्नो बाबुका सारा सामानहरू बेचेर घरमा गएर लम्पसार परेर सुतिरहेको बेकामी केटाको निद्रा पनि बिथोलियो र उसले आजसम्म यति मिठो सङ्गीत सुनेकै थिएन। ऊ हतार हतार भिडतिर दौडियो। उसले यसो हेर्छ त आफूले काम नलाग्ने भनेर मेल्क्याएको सारङ्गीबाट यति मिठो धुन निस्किएको छ र उसले सोध्यो, सर, तपाईँले कसरी यस्तो भाँडोमा पनि सङ्गीत ल्याएर भर्नुभएको? त्यस सङ्गीतकारले भन्यो, भाइ, मैले यसमा कतै बाहिरबाट सङ्गीत ल्याएर भरेको होइन, सङ्गीत त यसैमा थियो, मात्र मैले त्यसलाई कलात्मक ढङ्गले बाहिर निकालेको मात्र हुँ।
जुन बेला यसका तारहरू लत्रिएका थिए र अन्य कुनै तारहरू कसिएका थिए र मैले सबैलाई सन्तुलित कसाईमा बाँधेर तिमीले जुन कुरालाई काम नलाग्ने भनेर फ्याँक्यौ, मैले त्यसै कुरालाई बहुमूल्य बनाइदिएँ। त्यसैले कुनै पनि चिज कस्तो भन्ने कुरा, कसको हातमा भन्ने पर्यो भन्ने कुरा निर्भर गर्छ। हाम्रो जिन्दगी पनि त्यस्तै हो। हामीभित्र पनि सारङ्गीमा जस्तै मिठो सङ्गीत हुन्छ, तर त्यो कहिल्यै निस्कन पाउँदैन बाहिर, किनकि हामीले कसिएका र लत्रिएका तारहरूलाई मिलाउन जानेनौँ, आफ्नो जीवनलाई चिन्न जानेनौँ, त्यसमा कला भर्न जानेनौँ। सङ्गीत साधकले जस्तै धैर्य गरेर ती तारहरूलाई रेट्न जानेनौँ, मेहनत गर्न जानेनौँ। त्यतिन्जेल केटो असिन पसिन भएको थियो। उसलाई आफ्नो भुल महसुस भएको थियो। आफूसँग सबै थोक भएर पनि त्यसलाई चिन्न र मिलाउन नसकेको कुरा त्यसलाई प्रष्ट भइसकेको थियो। सङ्गीतकारले पछाडिबाट थपथपाउँदै भने, लौ आफ्नो सारङ्गी राखिराख, तिमी त पढे लेखेको पनि त छौ, तिमीले त बाउले भन्दा धेरै राम्रो गर्न सक्छौ भनी उसलाई सारङ्गी थमाएर त्यहाँबाट गायब भयो। एकैछिन त्यो केटा तर्सियो। उसले बल्ल चाल पायो कि त्यो सङ्गीतकार अरू कोही नभएर उसकै आफ्नै मृत बाबा थियो। त्यो प्रेतको रूपमा आफ्नो छोरोलाई जीवन शिक्षा दिन त्यहाँ सङ्गीतकार भएर उपस्थित भएको थियो। धन्यवाद मित्रहरू, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? कथा राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। र यस्तै प्रेरणादायी मोटिभेसनल कथाको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म हरेक दिन हजुरहरूलाई यस्तै मोटिभेसनल कथाहरू र मोटिभेसनल स्टोरीहरू साथसाथै उत्प्रेरणादायी भनाइहरू लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। आजको लागि मलाई बिदा दिनुहोला। हस्, नमस्कार, बाई बाई।